यस भिडियोमा चाहिँ हामी आजको मार्केटको टप 10 टर्नओभर स्टकहरू हेर्छौँ है। अब हामी सुरु चाहिँ नबिल ब्याङ्कबाट गर्छौँ है त। नबिल ब्याङ्कको क्लोजिङ छ 1579मा क्लोजिङ भएको छ। यो भनेको हिजोको क्लोजिङको तुलनामा चाहिँ 35 पोइन्टले चाहिँ गिरावट चाहिँ देखिएको हो होइन। र जुन हाम्रो 1620को जुन सपोर्ट लेभल थियो होइन, जुन 1620को लेभललाई चाहिँ ब्रेक गरेर माथि गएको अवस्था थियो, फेरि अब यो 1620को लेभललाई चाहिँ ब्रेक गरेर फेरि तल आएको छ होइन। जुन यो 1620को सपोर्टलाई चाहिँ मेन्टेन गर्न सकेन होइन। हिजोको क्लोजिङले नै 1620लाई ब्रेक गरेर तल आएको थियो, फलस्वरूप तलको मुभ आइरहेको छ होइन। भोल्युम पनि 10 डेज एभरेजभन्दा माथि नै छ, भोल्युम सेटिस्फ्याक्टरी नै छ होइन। त्यति थोरै भोल्युम पनि होइन, ज्यादा पनि होइन, 10 डेज एभरेजको हाराहारीमै छ। र भोल्युम ले पनि यो बियरिस क्यान्डललाई चाहिँ सपोर्ट चाहिँ गरेको छ। र अर्को जुन आज क्लोजिङ छ यो 9 डेज इएमए मुभिङ एभरेजको 9 डेज इएमएलाई पनि ब्रेक गरेर तल क्लोजिङ गरेको हिसाबले चाहिँ फर्दरमा तलको मुभ आउन सक्ने सम्भावना चाहिँ छ। र यो तलको मुभ आए पनि जुन यो सपोर्टको लेभल यो लेभलले लिन सक्छौँ, 1570को लेभलले चाहिँ हामीले सपोर्टको रूपमा लिन सक्छौँ होइन। किनभने लास्ट स्विङमा पनि 1500 लो 1573को लेभलमा लो लगाएर फर्दर माथिको मुभ दिएको हो होइन। फेरि एकचोटि यो हामीले 1570 अथवा 73को लेभल चाहिँ सपोर्टको रूपमा लिन सक्छौँ होइन। यो लेभललाई चाहिँ सपोर्टको रूपमा लिएर फर्दर माथिको मुभ दिन सक्ने सम्भावना चाहिँ छ। आज पनि लो 1570सम्म लो लगाएको थियो, त्यसपछि चाहिँ 1570बाट चाहिँ बाउन्स भएर माथि 1579मा क्लोजिङ दिएको छ होइन। अब 1570को लेभललाई चाहिँ सपोर्टको रूपमा लिएर चाहिँ हामीले 1620को लेभललाई चाहिँ रेजिस्टेन्सको रूपमा लिन सक्छौँ। अब यहाँबाट यो 1570को लो लगाएर यहाँबाट राम्रो भोल्युमको साथ ब्रेक गरेर यो 1620लाई ब्रेक गरेर माथि जाने हो भने चाहिँ हामीले 1743को टार्गेट चाहिँ हामीले लिन सक्छौँ होइन। अहिलेको लागि भनेको 1620को रेजिस्टेन्सको लेभल छ र 1530 भनेको सपोर्टको लेभल छ होइन। र आरएसआई इन्डिकेटर हेर्दाखेरि पनि 60को लेभललाई चाहिँ ब्रेक गरेर तल आएको हिसाबले चाहिँ अलिकति स्ट्रङ बुलिसनेस थियो पहिला, अब बुलिसनेस स्ट्रङ रहेन, नर्मल बुलिसनेस छ होइन। अब अलिकति यो लेभलमा 1570को लेभलमा चाहिँ केही कन्सोलिडेट गरेर माथि जान सक्ने सम्भावना चाहिँ रहन्छ होइन यो स्टकमा। र अर्को स्टक हेरौँ, साहसको SAHAS, यसको क्लोजिङ 717.70मा क्लोजिङ मेन्टेन भएको छ। र जुन गएको केही यो न्युली लिस्टेड स्टक हो होइन, केही समयदेखि बुलिस मुभ दिइरहेको थियो होइन, पोजिटिभ सर्किट लेभलमा कारोबार भइ नै रहेको छ। आज चाहिँ भोल्युम ज्यादा देखिएको छ, आज सेलिङ प्रेसर पनि देखिएको हो फर्स्ट आवरमा होइन। त्यसको बावजुद पनि लास्टमा चाहिँ पोजिटिभ सर्किट लगाएर नै क्लोजिङ दियो होइन, अप्पर सिलिङ टच गरेको छ। अब यसको फर्दर माथिको मुभमा चाहिँ अब डाउट हुनसक्छ, किनभने भोल्युम धेरै बढिसकेको छ, भोल्युम धेरै नै जेनेरेट भयो होइन, देखियो होइन। अब यसरी नै पोजिटिभ सर्किट लगाएर माथि जान सक्ने सम्भावना चाहिँ अब धेरै न्यून छ होइन। हेरौँ अब यो न्यू लिस्टेड स्टक हो, यसमा चाहिँ अलिकति टेक्निकल एनालाइसिस गर्न चाहिँ गाह्रो नै हुन्छ होइन। र अर्को स्टक हेरौँ, अपी हेरौँ है। अपीको क्लोजिङ छ 510मा क्लोजिङ भएको छ। यो भनेको लास्ट क्लोजिङको तुलनामा चाहिँ 24 पोइन्टले चाहिँ गिरावट चाहिँ देखिएको हो होइन। र अपीको लागि सपोर्टको लेभल हाम्रो 500को लेभल थियो, त्यो अझै कायम नै छ होइन। 504को लेभललाई चाहिँ ब्रेक गरेर तल जान खोजेको थियो होइन, तर लास्टमा चाहिँ क्लोजिङ 500को लेभलभन्दा माथि नै 510मा क्लोजिङ मेन्टेन गरेको छ। जुन यो 500को लेभललाई चाहिँ स्ट्रङ सपोर्टको रूपमा लिइरहेको छ होइन। 500को लेभलमा धेरैचोटि ठोकिएको छ लास्ट स्विङहरूमा पनि। सो 500को लेभल चाहिँ स्ट्रङ सपोर्टको रूपमा लिन सक्छौँ हामीले। र साथै 9 डेजको इएमए पनि त्यही लेभलको हाराहारीमा छ र आज चाहिँ 9 डेजको इएमएले चाहिँ सपोर्टको रूपमा लिएर चाहिँ रियाक्ट गर्यो होइन। र हामीले 500को लेभललाई चाहिँ स्ट्रङ सपोर्टको रूपमा लिन सक्छौँ। र रेजिस्टेन्स भनेको 546को लेभल छ। यो 546को लेभललाई चाहिँ राम्रो भोल्युमको साथ ब्रेक गर्ने हो भने फर्दर माथिको मुभ टार्गेट चाहिँ 600को लेभलसम्म टार्गेट पाउन सक्छौँ। र अहिलेको कन्डिसनमा चाहिँ 400 500को लेभल चाहिँ सपोर्टको लेभल छ र रेजिस्टेन्स भनेको एउटा 546को लेभलमा चाहिँ रेजिस्टेन्स छ। यसलाई ब्रेक गर्ने हो भने चाहिँ फर्दर 600को लेभलसम्म जान सक्ने सम्भावना चाहिँ रहन्छ होइन। स्टकमा बुलिसनेस छ स्टकमा होइन, त्यति स्ट्रङ बुलिसनेस चाहिँ होइन, नर्मल बुलिसनेस चाहिँ छ होइन। यो 500को लेभलमा चाहिँ कन्सोलिडेट गर्न चाहिँ खोजिरहेको छ स्टकले होइन। र अर्को स्टक हेरौँ, एनएचपिसी हेरौँ है त। एनएचपिसीको क्लोजिङ 428.50मा भयो होइन। यो भनेको लास्ट क्लोजिङको तुलनामा चाहिँ 10 पोइन्टले चाहिँ गिरावट चाहिँ देखिएको हो। र जुन एनएचपिसीले जुन क्लोजिङ मेन्टेन गरेको छ, यसले चाहिँ 9 डेजको इएमएलाई चाहिँ सपोर्टको रूपमा चाहिँ लिएर क्लोजिङ मेन्टेन गरेको छ। र केही समयदेखि झन्डै एक हप्ता नै यो 400 भन्नाले 422को लेभललाई चाहिँ सपोर्टको रूपमा लिएर अथवा 9 डेजको इएमए लेभललाई सपोर्टको रूपमा लिएर चाहिँ रियाक्ट गरिरहेको छ, कन्सोलिडेट गर्न खोजिरहेको छ होइन। अब यही 420देखि 28को लेभलमा चाहिँ राम्रो कन्सोलिडेट गरेर होइन, राम्रो भोल्युम जेनेरेट भयो भने फर्दर माथिको मुभ आउन सक्ने सम्भावना रहन्छ। अहिलेको लागि चाहिँ सपोर्ट भनेको यही 420को लेभल, 420, 412को लेभलदेखि 420को लेभललाई चाहिँ स्ट्रङ सपोर्टको रूपमा लिन सक्छौँ होइन। र हामीले टार्गेट भनेको 500को लेभलसम्म लिन सक्छौँ। र यो लेभललाई यो 445को लेभललाई चाहिँ 445को लेभललाई राम्रो भोल्युमको साथ ब्रेक गरेर माथि जाने हो भने 500को लेभल अथवा त्योभन्दा माथि 530को लेभलसम्म जान सक्ने सम्भावना चाहिँ रहन्छ होइन। 500 अथवा 530को लेभल चाहिँ हामीले टार्गेटको रूपमा लिन सक्छौँ यदि 445लाई ब्रेक गरेर माथि जाने हो भने। र अहिलेको लागि सपोर्ट भनेको यो 9 डेज इएमएको लेभल हो, 400देखि 420को लेभल चाहिँ सपोर्टको रूपमा लिन सक्छौँ होइन। र भोल्युम पनि बिस्तारै जेनेरेट हुँदैछ, 20 डेज एभरेजभन्दा माथि कारोबार भइरहेको छ र बुलिसनेस चाहिँ छ, तर स्ट्रङ बुलिसनेस चाहिँ देखिसकेको चाहिँ छैन अहिले होइन। यो 445को लागि चाहिँ ब्रेक गर्न खोजिरहेको छ यो स्टकले। र अर्को स्टक हेर्छौँ, पिसिबिएल हेर्छौँ है त। पिसिबिएलको क्लोजिङ 477मा छ। यो भनेको लास्ट क्लोजिङको तुलनामा चाहिँ 7 पोइन्टले चाहिँ बढेको हो होइन। र पिसिबिएलको हामीले रेजिस्टेन्स यो 500को लेभलको हाराहारीमा रेजिस्टेन्स थियो होइन। यो आजको क्यान्डलले पनि त्यसलाई चाहिँ टेस्ट चाहिँ गर्यो र त्यो रेजिस्टेन्सलाई टेस्ट गरेर फेरि फर्केर 477मा चाहिँ आज आएर चाहिँ क्लोजिङ मेन्टेन गर्यो होइन। बिस्तारै माथि जान चाहिँ खोजिरहेको हो, जुन हाम्रो रेजिस्टेन्स 500को लेभलको हाराहारीले रेजिस्टेन्सलाई टेस्ट चाहिँ गरेको छ। र आरएसआई इन्डिकेटर हेर्ने हो भने बुलिस जोनमै चाहिँ छ होइन, त्यति स्ट्रङ बुलिसनेस देखिरहेको छैन। अहिलेको कन्डिसनमा भनेको सपोर्ट भनेर 460को लेभललाई चाहिँ सपोर्टको रूपमा लिन सक्छौँ र रेजिस्टेन्स भनेको अथवा टार्गेट भनेको अहिलेको कन्डिसनमा यही 500को लेभल नै हो होइन। यदि यो 500को लेभललाई राम्रो भोल्युमको साथ ब्रेक गरेर माथि जाने हो भने फर्दर माथिको मुभ 540सम्म आउने सक्ने सम्भावना चाहिँ छ। र पिसिबिएलले चाहिँ केही यो 477को लेभलमा चाहिँ केही कन्सोलिडेट गर्न चाहिँ खोजिरहेको छ होइन। आज पनि माथिको रेजिस्टेन्स लेभल 500को लेभललाई चाहिँ टेस्ट गरेर चाहिँ तल क्लोजिङ मेन्टेन गर्यो होइन। र अर्को भनेको एएचपिसी हेर्छौँ है त। एएचपिसीको क्लोजिङ आज 488मा क्लोजिङ भएको छ होइन, जुन भनेको लास्ट क्लोजिङको तुलनामा चाहिँ 30 पोइन्टले चाहिँ गिरावट देखियो। र एएचपिसीको लागि हामीले सपोर्टको लेभल भनेर 500को लेभललाई चाहिँ सपोर्टको लेभल भनेको थियौँ र त्यसलाई चाहिँ सपोर्टको रूपमा चाहिँ लिन सकेन यो स्टकले होइन। यो 500को लेभललाई चाहिँ ब्रेक गरेर तल क्लोजिङ दियो, त्यो पनि भोल्युम 20 डेज एभरेजभन्दा माथि नै होइन। यो हिसाबले चाहिँ अलिकति फर्दर तलको मुभ आउन सक्ने सम्भावना चाहिँ रहन्छ। तर जुन हाम्रो नजिकै मुभिङ एभरेज छ 20 डेज र 9 डेजको इएमए लेभलहरू छ होइन। र आजको यो स्टक आजको कारोबारले चाहिँ 20 डेज इएमएले चाहिँ सपोर्टको रूपमा चाहिँ रियाक्ट गर्यो होइन। 20 डेज इएमएले चाहिँ सपोर्टको रूपमा लिएर त्योभन्दा अनि त्यसपछि त्यो लेभलबाट बाउन्स भएर 488मा क्लोजिङ दियो होइन। र 500को लेभलले ब्रेक गरेर तल आए तापनि 20 डेजको इएमए लेभलले सपोर्ट लिएको हिसाबले चाहिँ यहाँबाट बाउन्स भएर माथि जान सक्ने सम्भावना चाहिँ रहन्छ होइन। आरएसआई इन्डिकेटर हेर्दाखेरि बुलिसनेस चाहिँ कायम नै छ र हामीले यो 500 भोलि चाहिँ यो 500को लेभलले राम्रो भोल्युमको साथ फेरि ब्रेक गरेर माथि जाने भने फर्दर माथिको मुभ आउन सक्छ। र अहिलेको लागि रेजिस्टेन्स भनेको यो 550को लेभललाई लिन सक्छौँ। यो लेभलबाट तलको मुभ आएको हो होइन। 550को लेभललाई रेजिस्टेन्स लिन सक्छौँ र यो लेभललाई पनि ब्रेक गरेर माथि जाने हो भने माथि टार्गेटहरू 600को लेभल छ र 600 भन्दा माथि 700को लेभलसम्म जान सक्ने सम्भावना हुन्छ, तर राम्रो भोल्युमले चाहिँ सपोर्ट गरेको खण्डमा होइन। र अहिलेको लागि चाहिँ सपोर्ट भनेर हामीले इमिडिएट सपोर्ट भनेको यही 20 डेज इएमए हो, 480को लेभलले चाहिँ सपोर्टको रूपमा लिन सक्छौँ र रेजिस्टेन्स भनेको 553को लेभल छ र यसलाई ब्रेक गर्ने हो भने 594 अथवा 600को लेभलसम्म जान सक्ने सम्भावना रहन्छ होइन। र अर्को स्टक हेर्छौँ, एलबिबिएल हेर्छौँ है त। एलबिबिएलको क्लोजिङ 619मा क्लोजिङ मेन्टेन गर्यो। यो भनेको लास्ट क्लोजिङको तुलना चाहिँ 29 पोइन्टले गिरावट चाहिँ देखियो। र एलबिबिएलको लागि हामीले सपोर्टको लेभल हामीले 629को लेभल भनेको थियौँ, 629को लेभललाई चाहिँ ब्रेक गरेर तल आएको अवस्था हो होइन। र भोल्युम पनि ज्यादा छ, यो भोल्युमका साथ ब्रेक गरेर तल आएको हिसाबले चाहिँ यो जुन सपोर्ट लेभल 628 चाहिँ अब रेजिस्टेन्स हुन सक्ने सम्भावना चाहिँ रहन्छ होइन। र जुन आजको जुन लो लगायो 606 भनेको यो 9 डेज इएमए को लेभलको हाराहारीमा हो। 9 डेज इएमए को लेभललाई चाहिँ सपोर्टको रूपमा लिइरहेको छ। अब यो 628ले ब्रेक गरेर तल आएको फेरि यो बाउन्स भयो ब्याक भएर 628ले ब्रेक गरेर फेरि माथि जाने हो भने चाहिँ पुरानै हाम्रो टार्गेट 697 अथवा 700को लेभललाई लिन सक्छौँ र सपोर्ट 628 हुन जान्छ। र अहिलेको कन्डिसनमा 628 आफैमा रेजिस्टेन्स भइ नै हाल्यो अब होइन। र सपोर्ट भनेको 9 डेज इएमएलाई लिन सक्छौँ, जुन भनेको 598को लेभल छ सपोर्ट लेभल होइन। यसलाई चाहिँ स्ट्रङली लिन सक्छ र यहाँबाट माथि बाउन्स भएर माथि जान सक्ने सम्भावना चाहिँ रहन्छ, किनभने स्टकमा स्ट्रेन्थ चाहिँ बाँकी नै बरकरार नै छ होइन। आरएसआई इन्डिकेटर पनि 59को लेभलमा चाहिँ 60को हाराहारीमै छ होइन। बुलिसनेस चाहिँ कायम नै छ यो स्टकमा। र अर्को स्टक हेरौँ, एनआरआइसी हेरौँ है। एनआरआइसीको क्लोजिङ 1399मा क्लोजिङ भएको छ। यो भनेको लास्ट क्लोजिङको तुलनामा चाहिँ 69 पोइन्टले चाहिँ डाउनफल भएको हो। र जुन एनआरआइसीले 1590लाई टेस्ट गरेर रेजिस्टेन्स बनाएर तलको मुभ दिएको थियो, जुन कायम नै छ होइन। आज पनि घटेको नै छ यो स्टक होइन। र गएको 2-3 दिनदेखि घटी नै रहेको छ। र आज जुन घटाइमा चाहिँ जुन आज लो लगायो 1380को लेभल, जुन भनेको 20 डेज इएमए को लेभल हो, 20 डेजको मुभिङ एभरेजको लेभललाई चाहिँ सपोर्ट लिएर बाउन्स ब्याक भयो र क्लोजिङ पनि सपोर्टको लेभलमा क्लोजिङ दिएको छ। लास्ट स्विङको लो लेभललाई चाहिँ क्लोजिङको लेभललाई चाहिँ सपोर्टको रूपमा लिएर 1379मा क्लोजिङ दिएको छ, जुन चाहिँ सपोर्टलाई चाहिँ रेस्पेक्ट गरिरहेको छ, जुन चाहिँ पोजिटिभ कुरा नै हो। अब यहाँबाट यो लेभलमा कन्सोलिडेट हुन सक्ने अथवा यो लेभलबाट बाउन्स भएर फेरि यो 1494को लेभललाई चाहिँ रेजिस्टेन्स लेभललाई चाहिँ टेस्ट गर्न सक्ने सम्भावना चाहिँ रहन्छ होइन। र यो स्टकमा हेर्दाखेरि बुलिसनेस त्यति खासै बुलिसनेस चाहिँ छैन होइन। जुन यो सपोर्ट र रेजिस्टेन्स बिचमा चाहिँ प्राइसहरू मुभ हुन सक्ने सम्भावना चाहिँ रहन्छ। र अहिलेको लागि रेजिस्टेन्स भनेको हामीले यो 1494 अथवा 1500को लेभललाई रेजिस्टेन्सको रूपमा लिन सक्छौँ होइन। र सपोर्ट भनेको यही 1364को लेभललाई माइनर सपोर्टको रूपमा लिन सक्छौँ र अल्टिमेट सपोर्ट भनेको हाम्रो 1300को लेभल छँदैछ होइन, स्ट्रङ सपोर्टको लेभल। र अर्को स्टक हेर्छौँ हामी, एकेपिएल हेर्छौँ है त। एकेपिएलको क्लोजिङ 611मा क्लोजिङ मेन्टेन गरेको छ आज। र एकेपिएलले पनि जुन हाम्रो 622को सपोर्टको लेभल थियो त्यसलाई ब्रेक गरेर तल क्लोजिङ दिएको छ होइन। भोल्युम पनि राम्रै जेनेरेट भएको छ, 20 डेज एभरेजभन्दा माथि छ होइन। र अलिकति बेरिस सेन्टिमेन्ट चाहिँ देखिएको छ, जुन सपोर्ट 622को लेभल चाहिँ ब्रेक गरेर चाहिँ तल आएको कन्डिसन हो होइन। अब फर्दर तलको मुभ आउने हो भने यो 9 डेजको इएमए लेभल भनेको 590को लेभल छ होइन। 590को लेभलसम्म आउन सक्ने सम्भावना रहन्छ होइन, धेरै तल आयो भने। र अहिले जुन 622को लेभल सपोर्टको लेभल थियो त्यसलाई ब्रेक गरेर तल आएको हुनाले यो 622को लेभल चाहिँ फेरि पनि अब रेजिस्टेन्स हुन सक्ने सम्भावना छ। 622 चाहिँ रेजिस्टेन्सको रूपमा लिन सक्छौँ अब होइन। यो 622ले भोलि फेरि बाउन्स ब्याक भएर फेरि माथि जाने हो भने माथि क्लोजिङ 622 भन्दा माथि नै क्लोजिङ मेन्टेन गर्ने हो भने 622ले सपोर्ट र 711ले रेजिस्टेन्स लिन सक्छौँ। र अहिलेको कन्डिसनमा भनेको सपोर्ट भनेर 590को लेभललाई सपोर्ट लिन सक्छौँ र रेजिस्टेन्स भनेको माइनर रेजिस्टेन्स 622को लेभल भइ नै हाल्यो होइन। यसलाई राम्रो भोल्युमका साथ ब्रेक गरेर फर्दर माथि जाने हो भने चाहिँ 711सम्म हामीले टार्गेट लिन सक्छौँ एकेपिएलमा होइन। स्टकमा बुलिसनेस चाहिँ कायम नै छ, त्यति नराम्रो सिग्नल चाहिँ देखिएको छैन, बुलिसनेस छ, फर्दर माथि जान सक्ने मुभहरू देखिएको छ होइन। इन्डिकेटरहरूले पनि माथि अपवर्ड मुभ बुलिस मुभ आउनलाई चाहिँ आधार बनाएको छ। मुभिङ एभरेज हेर्ने हो भने गोल्डन क्रसओभर फर्म गरिदिइरहेको छ होइन। र अर्को स्टक हेर्छौँ, लास्ट स्टक युएमएचएल हेर्छौँ है त। युएमएचएलमा गएको केही दिनदेखि नै बेरिस सेन्टिमेन्ट देखिरहेको छ, डाउनफल भइ नै रहेको छ होइन। आज पनि तलको मुभ आएको छ, बेरिस सेन्टिमेन्ट देखियो, 23 पोइन्टले चाहिँ गिरावट देखिएर 457ले चाहिँ 57 क्लोजिङ दियो र युएमएचएलले सपोर्टमाथि सपोर्टलाई चाहिँ ब्रेक गर्दै तल आइरहेको कन्डिसन हो। अहिले जुन हाम्रो यो सपोर्ट हामीले भनेको थियौँ 665 465को लेभल, 465को लेभललाई पनि ब्रेक गरेर तल क्लोजिङ मेन्टेन गर्यो होइन। र लास्ट आवरमा केही चाहिँ बाइङ प्रेसर चाहिँ अलिकति देखिएको हिसाबले चाहिँ भोलि चाहिँ अलिकति बाइङ प्रेसर देखिन सक्छ भोलिको फर्स्ट आवरमा होइन। तैपनि अहिलेको कन्डिसनमा भनेको 465को लेभल स्ट्रङ, 465को लेभल चाहिँ रेजिस्टेन्स हुन जान्छ, जुनलाई चाहिँ ब्रेक गरेर तल आएको भएर 465को लेभल चाहिँ रेजिस्टेन्सको रूपमा लिन सक्छौँ। र योभन्दा फर्दर तल आउने हो भने मार्केट होइन, स्टक फर्दर तल आउने हो भने 420को लेभलसम्म आउन सक्ला होइन। 420को लेभल सपोर्टको रूपमा छ, 420सम्म आउन सक्ला। र रेजिस्टेन्स भनेको माइनर रेजिस्टेन्स 464को लेभल भइ नै हाल्यो। यसलाई ब्रेक गरेर माथि जाने हो भने फर्दर अर्को रेजिस्टेन्स 500को लेभलमा छ होइन, जुन चाहिँ स्ट्रङ रेजिस्टेन्स हुन जान्छ अबको कन्डिसनमा। र इन्डिकेटर हेर्दा पनि यसमा चाहिँ अलिकति बुलिसनेस चाहिँ विक हुँदै गइरहेको छ, त्यति बुलिसनेस देखिएको छैन। आरएसआई इन्डिकेटर पनि तल डाउनफल नै भइरहेको छ र मुभिङ एभरेजले पनि साथ चाहिँ छोडेको नै छ होइन, छोड्न खोजिरहेको छ, डेड क्रसओभर हुन खोजिरहेको छ। 9 डेजले चाहिँ 20 डेजलाई चाहिँ ब्रेक गरेर क्रसओभर गरेर तल आउन खोजिरहेको छ होइन। अहिलेसम्म कन्फर्मेसन चाहिँ दिइसकेको छैन। यदि भोलि पनि फर्दर तलको मुभ आउने हो भने, भोलिको मार्केटमा पनि फर्दर तलको मुभ आउने हो भने चाहिँ मुभिङ एभरेज पनि डेड क्रसओभर दिन सक्ने सम्भावना चाहिँ धेरै छ। यदि अब यो जुन आज जुन 422, यो जुन 465को लेभल सपोर्टको लेभल थियो, यसलाई ब्रेक गरेर तलको अवस्था अब तल चाहिँ क्लोजिङ दिएको, अब भोलि फेरि बाउन्स ब्याक भएर राम्रो भोल्युम गरेर भोल्युम जेनेरेट भएर माथि जाने हो भने चाहिँ फर्दर माथि जान सक्ने सम्भावना चाहिँ रहन्छ। बुलिसनेस चाहिँ गेन गरेको भनेर चाहिँ मान्न सक्छौँ होइन यो स्टकमा भोलिको कारोबार अनुसार। र आजको मार्केटको टप 10 टर्नओभर स्टकहरू यति नै हो होइन। यो भिडियोलाई हामी यति नै गर्छौँ है त।